एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ साथीहरू? आज चाहिँ म बिहान बिहानै झलमल्ल घाम लागेपछि भ्लग स्टार्ट गर्दैछु होइन। अनि रेडी पनि भएको छु के, हेर्नु त कुर्ता सुरुवाल लाएर सारी चोलो लाउँदा त यस्ती छेउ उल्टो भएछ, कस्ती होलो गुन्यौ चोलीमा भनेर म कुर्ता सुरुवाल लाएर टक्कसँगले रेडी भएँ। अब हामी जाँदैछौँ कहाँ भन्दा त अब थम्बनेल हेरेर थाहा पाइहाल्नु भयो होला साथीहरू होइन। चप्पल पो के लाउने होला, आज स्याटरडे हो। स्याटरडे हामी हजुर यो फ्ल्याट लाउनु होला होइन?
म त फ्ल्याट त्यही हो, म त फ्ल्याट।
सुहाउनु है,
सुहाउँदैन यो त।
ती भित्र लाउँ। अब चाहिँ हामी गयौँ। यहाँ हाम्रो पप्पी यहाँ बसिरहेको रहेछ। अनि दादा स्कुटी नलिगइसक्यो र?
अनि म पुऱ्याएर आएको नि दादालाई।
होइन, हाम्रो ब्याग, यो चाहिँ हाम्रो ब्याग हो गाइज, गिफ्टमा आएको ब्याग हो, तर खतरा। ए यस्तरी बोक्ने हो।
त्यसलाई चाहिँ मोबाइल त्यहीँ हाल्नु।
यहाँ हाम्रो घरको फुल, हाम्रै घरको फुल लानुपर्छ क्या हो मन्दिरमा।
फुल टिपेर लगाएको भनेको छ, झोला लिएर आउनु पर्ने रहेछ।
फुल त झन् शुद्ध हुन्छ, त्यही पनि हाम्रो मन्दिरको फुल भने त, हाम्रो घरको फुल भने त घरको हो नि त हौ। किन फुलेको थियो, छोड्यो सक्यो।
यसमा हो नि प्लास्टिक भएको रहेछ।
छैन त क्या हाल्नु?
ब्यागभरि हुन्छ त, चेन खोल्नुपर्छ त।
के अर्थ भयो त मैले हजुरलाई यो पक्रिन दिएको?
पुग्छ।
चलो हाम्रो घरको फुल बोके गाई छ।
किन लुकेर हेरेको?
केले त्यसले त्यो त्यस्तै हो, कतिखेर जान्छु अनि माथि आऊ भन्दैछ। ऊ त पप्पी है गाई त्यस्तो। आज मौसम कति धेरै खुले खाने, हिजो अस्ति त पानी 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 पानी। मेरो टेक्नी बैठौँ। विष्णु विष्णु
भयो।
बस्यो गाई टक्क लाएर अब हिँड्यो हामी मन्दिर हिँडेको। यति नराम्रो म छैन, तर क्यामेराले बेला बेला मलाई यस्तै निकाल्छ, जुन मेरो रियल फेस होइन। त्यो यताउता इफेक्ट परेर सर लाएर अब मन्दिर गयो। मन्दिरको नाम के पऱ्यो कि?
सङ्कटा।
सङ्कटा मन्दिर जाँदैछ। हामी चाहिँ शनिबार जानुपर्छ अरे विशेष गरी होइन, त्यही भएर नि आइछ हामी।
भैरव।
काल भैरवको मन्दिर रहेछ गाइस। त्यति अस्ति नै हामीले देख्न चाहिँ देखा हो, अनि आम भनेको थियौँ त्यो दिन हामी पुरै हाम्रो फुड हन्टिङ थियो होइन, त्यतिखेर देखा हो। अनि आज चाहिँ लाग्यो त्यो अनुहार हो गाइस, मलाई थाहा थिएन। एक सट लाएर सिर्जनानगरको भ्यू देखाउँछु ल। वेट, म त कति पछि काठमाडौँतिर जाँदैछु हौ आज त। नत्र म अहिले मेरो जिन्दगी हाउस वाइफ बराबर हुन्छ गाइस। ल त यस्तो छ सर, अब त खाली खाली हुन लागिसक्यो दसैँमा मान्छेहरू दिनमा कति लाख बाहिर गए भनेर न्युज आइरहेको हुन्छ। मान्छेहरू पुरै दसैँको लागि गाउँघर गइरहेछन्, हाम्रो मात्रै अत्तो पत्तो छैन। यस्तो अवस्थामा गाउँघरमा पुरै धान पाकेर धान फुलेर होला। ल गाई त्यस्तै हो। अब आवाज कस्तो आएको छ, हावाले पुरै स्याहार आइरह होला। अब बिच बिचमा देखाउँदै देखाउँदै जान्छु ल।
क्लिन भइसक्यो है, क्लिन गरिसक्यो नि। अस्ति हुँदी त हेरिसक्नु थिएन। यो हस्पिटलमा घाइते बिरामीहरू कति भरि भराउँथ्यो। अनि आजको मौसम चाहिँ टक्क लाएर खुल्या छ। ल हेर्नु त धुला कति यस्तै छ साथीहरू। यहाँ पुरै रोड क्लिन छ है गाइस, पुरै रोड साफ गरिरहेको जस्तो छ, गर्नुपर्छ। यताको दृश्य त पुरै विदेशको जस्तो आएको छ, पुरै घाम लागेर होला, पुरै राम्रो नराम्रो देखाएको छ साथीहरू। त्यहाँ चाहिँ भद्रकाली मन्दिर छ है त गाइस, मैले देखाउन पाइनँ, मोबाइलको लक खुलेन, हत्तपत्त के गर्नु नि। लु अब धरहरा हेर्नु, अरू नहेरे नि। टक्क लाएर धरहराको टुप्पोबाट म भिडियो खिच्दैछु भनेर कहिले भन्नु, त्यहाँ खुले है, हामी मात्रै नगए एक दिन टुप्पोबाट भिडियो खिच्ने दिन नै आउला गाइस। टक्क लाएर ल है त गाइस, हामीले चाहिँ स्कुटी पार्किङ गरिसक्यौँ गरेर यता हेलो।
हेलो।
अनि अब चाहिँ हामी जाँदैछौँ कहाँनिर हो, यता नजिकै। अब हे क्युटेस्ट ब्याग बोकेर हिँडिरहेको छु म, यस्तो गरेर। आकाश नि पुरै निलो राम्रो देखाएको छ, दसैँ आए आए जस्तो भाइब्स आउने खालको। कलाएर तर घाम परेन के। क्रस गरौँ, क्रस क्रस क्रस।
हजुर जहिले यही बिजी एरिया हुन्छ नि त, त्यो भएर नि होला क्या। हामीले टाइम लस गरिदियो।
कस्तो भिडभाड भिडभाड छ त हौ साथीहरू, आज त स्याटरडे हो नि त, स्याटरडे स्पेसल हो नि त, त्यही भएर भिडभाड बढी छ। कहीँ पाउँदैन हुन्छ। यहाँ चाहिँ लाइन है त गाइस, यति धेरै लाइन रहेछ। हामी यति दिउँसो आयौँ नि त, त्यही भएर यहाँ लाइन छ। ठिक छ, एकछिन लाइन बस्ने अनि जाने है त।
स्याटरडे चाहिँ ग्रह शान्ति हुन्छ।
ए ल है त साथीहरू, हाम्रो पूजाको सामानहरू यहाँ ग्रह शान्तिको लागि रहेछ, अहिले बुझ्दैछु विशेष गरी।
ग्रह शान्ति।
त यहाँ हाम्रो आइसक्यो पूजाको सामान, हामी यति धेरै लाइनमा बसेका छौँ।
त्यही भएर be ready to kill.
ready ल गाइस, ल गाइस, हामी चाहिँ लाइनमा यहाँ ढोका
मामुलाई त आइरहनु पर्छ मन्दिर।
फुल बोकेर ढोका छेउमा आइपुग्यो। के हो कस्तो ब्लोर फेरि टक्क सामान लाएर हामी यहाँ लाइनमा छौँ, इन्तजारमा छौँ। अब चाहिँ हामी यहाँ बत्ती बाल्न आइसक्यो त गाइस, माथि पूजा गरिसकेर है त। फोटो भिडियो खिच्नु मन लाग्यो भन्दा चाहिँ यहाँ चाहिँ मिल्छ कि मिल्दैन थाहा भएन, मैले खिचिरहेको छु। सबैजनाले ल यहीँबाट दर्शन गर्नु है त मेरो युट्युब फ्यामिलीले। है त गाइस, यस्तो हल्ला गरे भए मन्दिरमा पनि के हो।
अब बत्ती बाल्छ।
अब बत्ती बाल्छौँ हामीले, टिका लगाइसक्यौँ। कहाँ बाल्नु त्यहाँ?
यहाँ उता रहेछ।
अब चाहिँ बत्ती बाल्ने है त हामी एक एकवटा।
हजुर छ बत्ती यहाँ छ।
ए भयो पकेटमा दिसेको
होइन, बाल्न बाल्छिन्न।
बाल्छु मतलब हजुर बाल्छ अनि म भनेर।
ए
त्यो बाले उता लगेर यसरी बालेर घुमाइछु यहाँ उभिएर।
त्यो कहीँ राख्न पाएन हजुर।
टोकरी म पक्रिदिन्छु।
अँ
दिदीले बालिछु, अब म बाल्छु है त। ओहो
अँ पोल्दो रहेछ, म त हजुरलाई दिन सक्छु होला भनेको, नो सानो भयो नि त।
ए दुइटै बाल्ने भयो अब म।
अँ एकैचोटि। अँ
हेर्छु त यो के हो यत्रो रफ छ र पनि।
पूजा हुँदैछ, पूजा पूजा।
अब हामी टोकरी बुझाउन जाँदैछौँ। पूजा गरिसक्यौँ, बाती बालिसक्यौँ, अझै लाइन यति धेरै छ। के को मान्छे त सब हामी मात्रै भनौँ, यहाँ सबै मान्छे अल्छी हुँदो रहेछन्। त्यही भएर लाइन त्यहाँसम्म पुगिसक्यो।
अलिकति ढिला भएको है।
हामी अब त अलिक कमै थियो। अब हाम्रो यहाँ जुत्ता चप्पल छन्, जुत्ता चप्पल त्यहाँ टोकन छ हाम्रो, यहाँभित्र छ।
खै त। ए
ल है त गाइज, मन्दिर हो, सबैजनाले यहीँबाट दर्शन गर्नु होला। सङ्कटा मन्दिरको स्याटरडे मात्र विशेष हो यो चाहिँ।
अहिले खिचौँला पहिला यो
यसो त्यही पनि एक साथ देखाइहालौँ न भनेर हामीले झन्डै बिर्सेको कहाँबाट सामान लग्यो भनेर गाइज।
20 रुपियाँ, 20 रुपियाँ।
उस्तै उस्तै जता हेरे पनि। अब चाहिँ हामी सङ्कटा मन्दिरबाट निक्ल्यौँ। अब हामी कालभैरवको मन्दिर जाँदैछौँ है त साथीहरू। निक्लिने ठाउँ रहेछ, लाग्यो त अब। यहाँ महानगरले बसी खान दिएन न गाइज, के साह्रो।
टिकट
कहाँ जाने टिकटमा उसमा ल गाइज
पप्पी प्लिज।
अहिले मार्नुहुन्छ।
धेरै
वाउ, नेवारी ड्रेसमा कस्तो राम्रो देखिनु भयो। त्यही भएन ए किनिदियो त एउटा मलाई।
जय हनुमान ज्ञान गुण सागर।
जय भन्नु होला म चाहिँ।
ला अलिकति परेवा उडाउनलाई भिडियो खिचिदिन्छु यहाँ परेवा नै रहेछ त यहाँ।
ला गाइज, परेवा
खाना दिएकै छैन त के
परेवा is
तर खानेकुरा त टन्नै छ त, परेवा पो नभएको।
स्लिपिङ, आराम आराम गर्दैछन् परेवा। अब चाहिँ हामी कहाँ
खानेकुरा त टन्नै रहेछ, कुदाएको होला नि क्या।
हामी चाहिँ कालभैरवको मन्दिर आइपुग्यौँ। अब पर सकेर सङ्कटा मन्दिर गइसकेर पूजासुजा गरेर टक्क सक्क यसो घाममा एक दुईवटा राम्रो नआयो नि फोटो खिचेर अब हामी यहाँ मन्दिर आयौँ। ल देखाउँछु ल त्यहाँ पुगेर। ल है गाइज, कालभैरवको मन्दिर है त, सबैजनाले यहीँबाट टक्क लगाएर दर्शन गर्नु होला है त। यस्तो रहेछ है। ल हजुरहरूलाई देखाउँदैछु म, आफूले दर्शन नगरी नगरी नै हजुरहरूलाई देखाइरहेको छु। यहीँबाट सबैले दर्शन गर्नु ल।
मैले टिक्का लगाउने।
त्यहाँ लाउने हो, टिका लगाइरहेछ।
होइन, केही त हो कि यस्तो शनिबार बाबा, शनिबार। यो सुकेन। खोइ कहाँ हो काल?
टिका लगाइयो कालभैरव मन्दिर दर्शन गरियो गाइस। उसमा के हुन्छ?
अब सबै लगाइसक्यो।
नो जुम। ल गाइस, त्यहाँ चाहिँ ड्रम बजिरहेछ है त कालभैरवलाई। जुम गर्न खोजेको मिलेन। सो उहाँनिर हेर्नु होला, देखिसक्नुभयो होला सायद है, उहाँ ऊ होइन त त्यो रातो उसमा। गाइस हामी चाहिँ यहाँ टिकट लिएर होइन दरबार सङ्ग्रहालय, हनुमान ढोका दरबार सङ्ग्रहालय बसन्तपुर काठमाडौँ पस्नको लागि चाहिँ हामी आइसक्यौँ। उहाँ कस्तो रहेछ ल
पुरै राउन्ड हालिस् नि त।
यस्तो ठक्क लाएर ल यस्तो रहेछ है त।
यो उसमा त
अब हामी चाहिँ जाने है त यहाँभित्र। त्यहाँबाट हो, त्यहाँबाट हो जाने।
होइन, जहाँबाट गए नि हुन्छ जस्तो छ। पुरानै ड्रेसका उहरू बस्छन् कि क्या हो?
मैले यहाँ सङ्ग्रहालयभित्र हाम्रा पुर्खाहरूलाई पुरा राखेको छु, मैले खिच्दैछु है त। दिवान विक्रम शाह, किङ राजेन्द्र विक्रम शाह है त। यसरी सङ्ग्रहालयभित्र चाहिँ सरर राखिएको रहेछ। दिपेन्द्र वीर विक्रम शाहको रहेछ, यहाँ ज्ञानेन्द्र है त।
ज्ञानेन्द्र,
ल अब यस्तो छ यहाँभित्र
शिवराज ज्ञानेन्द्र वीर विक्रम शाह।
टक्कसँगले सङ्ग्रहालयभित्र चाहिँ यस्तो रहेछ। अब बाँकी जहाँ जहाँ जान्छु त्यति देखाउँछु ल। हेर त साथीहरू, यस्तो छ यहाँ टक्क लगाएर। हामीले ढल्केर कस्तो आएको थाहा छैन, त्यहाँ त्यस्तो छ। फन्नी मोमेन्ट गाई, भिडियो नखिचेको यहाँ आइपुगेँ, उहाँदेखि भिडियो स्टार्टै भएको रहेनछ। अरे बुक यस्तो छ यहाँ, खिच्न त पाइन्छ नि, कहीँ ल्याएको छैन नपाइने भनेर।
पान उज्यालोतर्फ, पान उज्यालो।
पन उज्यालोतर्फ टक्क लगाएर यहाँ यस्तो छ सरर साथीहरू,
ओ माथि जान नदिएको बन्द।
यस्तो छ है त। यो चाहिँ लाइब्रेरी भनेर छिर्यो है हामी,
ग्यालेरी, ग्यालेरी लाइब्रेरी।
ग्यालेरी, ए ग्यालेरी
यहाँदेखिबाट भिडियो नभएको है। अझै नआउने हो। नारायण हिटी छिर्सेको छ कि अहिलेसम्म छैन? म छिरेको छु, म त तिनचोटि छिरेँ टिचर भएर।
यहाँ हो ल्या हो र। ए यहाँ यसरी सामानहरू राखेको छ साथीहरू। यो चाहिँ अब यति ऐतिहासिक सामानहरू राखे होला। अब हामी यो बाटो जाँदैछौँ ल। हातमा टिकट बोकिएको छ, फेरि पनि घुम्ने।
सबै नो एन्ट्रीमा त्यही हुन्छ।
प्रवेश निषेध। अनि यो खास चाहिँ टिकट किन दिएको? लु सिसी क्यामेरा, मेरो क्यामेरा देखाइदिएको सिसी क्यामेरालाई।
ग्यालेरी किन चाइना एट लेखेको?
खै ल है त, यहाँ यस्तो पुरानो गाडी रहेछ साथीहरू, ऐतिहासिक होला, राजाहरूले चढे।
तर
ल है साथीहरू, यहाँ चाहिँ माछा छ नि, पानी चाहिँ लास्टै फोहोर नि,
अनि कहिले सफा गर्ने र?
कसले सफा गर्ने होला? ल यस्तो रहेछ है।
यो पानी पनि त्यो आकाशबाट परेको बेला जमेको होला।
जमेको पानी होला। वहाँबाट हात्ती छन् दुइटा राम्रा।
रहेछ हेर्दा चाहिँ पानी नआउने ठाउँ प्रायः ठाउँमा यस्तै हुन्छ नि त।
अँ त्यही।
भक्तपुर छिर्दा
ल है त बन्दुक पड्काइदिउँ गाइस।
यस्तै छ अहिलेको यहाँ अवस्था। 13वटा
यहाँभित्र पनि छ, के छ है, तर
जान नमिल्ने होला, ढोका लगाएको छ।
ढोकाबाट हेरौँ न।
13वटा चोक छन् रे, 13वटा मध्ये जम्मा 3वटा चोक घुम्दैछ।
तिनवटा त्यहाँभित्र चारवटा होला,
हेर त, ऊ बेलामा राजाले बुडुङ गरेर उडाउने,
माथितिर उडाउँथ्यो होला है।
माथितिर उठाउनेलाई यस्तो छ।
ए यस्तो त ध्वस्नु भयो, अनि के हेर्न दिन्थे
हालत खराब छ नि त नेपालको, त्यही भएर हो क्या।
गाइज, प्लिज यस्तो छ त्यही हो।
नो इन्ट्री जहाँ पनि, बरु फुल राम्रो रहेछ।
भने त के भन्थ्यो होला,
त्यही हो, उडाइदिउँ त्यहाँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने कि नगर्ने, नत्र त्यहाँ बन्दुकको नाल अर्को राज्यमा पुऱ्याइदिन्छु, हानिदिन्छु नि म त फेरि।
अर्को राज्यमा पुऱ्याइदिन्छ। आज हामीले म्युजिक वासरुम पो रहेछ।
तले जाँदैछौँ, फोटो भिडियो थाहा छ कि छैन गाइस। ल यहाँ फर्स्ट फ्लोर छिर्यौँ है हामी चाहिँ।
त्यो
अन्त यो चाहिँ
एउटा घरमा एउटा रुम होइन रहेछ,
यस्तो छ है त यहाँ चाहिँ। हामी अब थर्ड फ्लोर
पृथ्वीनारायण
पृथ्वीनारायण शाह है त गाइस। ल
बडा महाराज
पुरै महारानीहरू यसरी पुरा यहाँ झ्यालमा बसेर हेर्ने होला कि है,
बडा होला कि यसरी
मुभीहरूमा देखाउँछ त पुरै।
प्लिज।
लाइट परेर देखिँदैन सनलाइट। यस्तो छ है ढोकाहरूको डिजाइन हेर्नु न, हेर न गाइस।
ए हेर्छु न मूर्ति, ए यो त सबै भत्केको भएर अहिले त यहाँ त सबै उनीहरूले हुन्छ नि त्यो रहेछ। चार फ्लोरमै
के यस्तो छ पुरै, के बनाएको होला यस्तो है। हेर्नु त साथीहरू,
यहाँबाट के देखिन्छ हाम्रो
त्यही हो लुकी लुकी हेर्ने होला।
होइन,
ल हेर न,
डर लाग्दैन त्यो होला।
अडिया पनि कसरी जस्तो है। हामी सायद त्यो फोर्थ फ्लोर होला।
ए
यस्तो छ यहाँ।
कहाँको हामी चाहिँ पाँचौँ फ्लोर
पाँचौँ फ्लोर आयो है।
आज गएर सुत्छौँ हामी।
यहाँबाटको दृश्य खिचौँ न एकपल्ट टल्केर के फेरि यस्तो आउँदो रहेछ है गाई चाहिँ यहाँबाट चाहिँ यसरी। हामी पाँचौँमा आउँदै यस्तो छ, अझै माथि जाउँ कस्तो रहेछ। आइया
अलिक भएर कसरी चढ्छौँ हामी
भर्याङ हेर्नु न, भर्याङ यहाँ कस्तो छ।
सिक्स फ्लोर।
6 फ्लोर आयौँ, नौ तले दरबार चढेर आयौँ त गाई। 6
यो चाहिँ बरन्डा होला क्या,
हेर्ने है, सरर पानी आउँदा त्यहाँ आनन्द,
तर यहाँ पार्क छ क्या, अनि त्यहाँ
सरर पानी आउँदा त्यहाँ सुत्दा कस्तो आनन्द आउने होला क्या। यस्तो लागेर सुत्ने त्यो पनि त्यही हो।
यहाँ त
यहाँ चाहिँ यस्तो खुल्ला रहेछ।
त्यही हो।
सेभेनमा आइयो, तर यस्तै मात्र हो यहाँ चाहिँ। मैले सोचेको चाहिँ अलिक के के हुन्छ होला यसलाई, तर छन त अघि उता त्यो मुद्राहरू जुन जुन राजाले चलाएका मुद्राहरू सबै थिए, जुन चाहिँ हामीले फोटो खिच्नै पाएनौँ है।
म त यहाँबाट भएको
चाँदीका सुनका मुकुटहरू गरगहना सबै थिए। नो फोटो नो भिडियो।
अझै एक तला
8 फ्लोर आइया यस्तो छ साथीहरू।
त्यही भने माथि अब बरु यसलाई अझै राम्रोसँग बनाएर चाहिँ
राम राम। ल साथीहरू,
पुरै भ्यू
नौ तलाबाटको भ्यू यस्तो आउने रहेछ। एक यहीँबाट काठमाडौँ सबै देखेँ है। ल आमा नि कस्तो राम्रो हो क्या।
है।
ल ल हेर साथीहरू, ल हेर, यो नौ तला दरबारबाट खिचेको मैले भिडियो। उहाँले देखेको के हो, कस्तो मजाले। ऊ त के हो दिदी? ऊ त डाँडो
घन्टी भएको
ऊ माथि ऊ त पर
ए ऊ हौ गुम्बा, अनि ऊ त्यहाँ स्वयम्भू देख्यो, स्वयम्भू अनि उता व्हाइट गुम्बा, व्हाइट रेड के के गुम्बा होला।
हो। वा ए अँ वा कस्तो खतरा। यहाँ हेर्छ न, यहाँ कस्तो खतरा आएको हाम्रो साथीहरू। ल है, यहीँबाट भिजिट भएछ।
राम्रो होइन?
होइन, यो सर्टको लागि के ए भएन भएन, यस्तो देखियो।
ए
ल है साथीहरू, यो चाहिँ नौ तलाबाट देखिने भ्यू हो है त। टक्क लगाएर
देखिँदो रहेछ भिडियो आउँछ होला।
हो। ल यहाँ यतापट्टिको साइडबाट है त। अब यो तल यस्तो देखिन्छ गाइस, यति माथि छौँ हामी। काठमाडौँको भ्यू त यहाँ यसरी देखिन्छ। बसन्तपुर त टक्क लाएर लास्ट फ्लोर। यस्तो छ कि बार पुरै। यहाँबाट रोड देखिँदो रहेछ टक्क लाएर। मन्दिरहरू यस्तो छन् हेर, घरै छन् साथीहरू। तल यस्तो छ, हामी त्यो फ्लोर हुँदै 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 टक्क लाएर आएको
ल हामी मन्दिर आएको यसरी।
हो। ल गाइस, अब चाहिँ हामी मन्दिर काल भैरवको सङ्कटादेखि ल्याएर के रे के दरबार रे,
के हनुमान ढोका
हनुमान ढोका दरबार पुरै त्यो म्युजियम घुमेर हेरेर आइयो, सकेसम्म देखाइयो पनि। अब चाहिँ हामी घर जाँदैछौँ किनकि हाम्रो इनर्जी लस भइसक्यो गाइस। अब हामी घर जान्छौँ साथीहरू। तर एउटा 99 जाने ठाउँ थियो तर यो ठाउँ भएन। के गर्नु यस्तो है। अब
दस बज्न
हामी जाँदैछौँ घर। यस्तै गर्मी यस्तो छ, ठन्डा लाग्दो घाम जाम। ल अब
ग्रह फाल्छन् मान्छेले।
ए ल, आज ग्रह फाल्ने दिन रहेछ। विशेष गरी यहाँ नि मन्दिर छ साथीहरू, राष्ट्रिय ट्रमा सेन्टर, ट्रमा सेन्टर। र लाएर हामी त हिँडियो है। जब म हाम्रो सिंहदरबार देखाउँछु ल। जलेको सिंहदरबार राष्ट्रिय
पुरा
कालो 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 भएको सिंहदरबार। ल हेर्नु।
ठिकै भयो लान्छु भनेर यता घुमाएको। ल ल
ल है गाइस, सिंहदरबार जलेर चाहिँ यस्तो भएको रहेछ। झन्डा फेरेछन्। अरू त यो भित्रभित्र आगो लाग्यो क्या, यहाँ बाहिर भन्दा नि यसरी आगो लागेछ। यसरी तोडफोड गरेर हेरे यहाँ तिमीहरूका बुद्धि नभएकाहरू हेर त यहाँ हाम्रो ऐतिहासिक संरचना तिमीहरूले ध्वस्त पार्यौ भन्दाखेरि मलाई गाली गरौला, तर तिमीहरूले गलत गर्यौ नि त। सर्वोच्च अदालत रे, एउटा मात्र अदालत नेपालको।
है।
हेर त उहाँ गाडीहरू चले। अब म संसद भवन देखाउँछु ल। माइती घर रहेछ गाडी। चन्द्रिकलामा डढेर धुलो धुलो। हेर त गाइस, यहाँ डढेर सत्यनाश, यस्तै डढे यस्तरी बनाउने। अब मैले त माग गर्ने
हो त।
हो नि, हो नि, हो। काठमाडौँ जिल्ला अदालत। तिमीहरूलाई केही पर्यो भने त्यहाँ अदालतमा आउला न। दुला दुला सिसा दुला यस्ता।
ल यहाँ पनि
अँ।
साथीहरू, अब चाहिँ भ्लग एन्ड गर्नुपर्छ। हामी घरमा आइसक्यौँ। मन्दिर पनि, भद्रकाली मन्दिर पनि घुम्यौँ, त्यहाँबाट कालभैरवको मन्दिर पनि घुम्यौँ, त्यो नि देखाएँ मैले। अनि सङ्कटा मन्दिर पनि गयौँ, त्यहाँ ग्रह शान्ति पूजा सुजा नि भयो, सब गरेर आयो। त्यसपछि हामीले म्युजियम, त्यहाँ दरबार उसमा गएको नि देखाएँ, त्यो पनि हजुरहरूले हेरिहाल्नुभयो। अनि सिंहदरबारतिर त्यो अस्ति त्यस्तो त्यस्तो भएको अलिअलि खिच्दै खिच्दै क्लिप खिच्दै खिच्दै ठ्याक्कै घर आइसक्यो। भोक लागिसक्यो, 11 बजिसक्यो, केही खाएको छैन साथीहरू। अब चाहिँ हामी माम खान्छौँ। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै। के कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला सबैजना साथीहरूलाई। बाई बाई, धेरै धेरै माया।